सन्ध्यामा हामी यहाँहरूलाई चाहिँ पत्रकार सम्मेलन मार्फत आम जनसमुदायलाई केही कुराहरू जानकारी गराउँ भन्ने उद्देश्यले यहाँहरूलाई हामीले दुःख दिएका छौँ। उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, प्रिय पत्रकार साथीहरू पनि भन्न चाहन्छु। विशेष गरी आज हामीले यो पत्रकार भेटघाट अथवा पत्रकार सम्मेलनको रूपमा जुन आज हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12 राष्ट्रिय महाधिवेशन सम्बन्धी जानकारीमूलक त्यो के के हुँदैछन् भन्ने विषयमा जानकारीमूलक रूपमा चाहिँ आयोजना गरिएको यो पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष नबिन रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मगर सङ्घ केन्द्रीय समितिका उपाध्यक्षज्यूहरू हुनुहुन्छ। उपाध्यक्षज्यूहरू गङ्गा खासु, दलबहादुर पिर्केता, कमल पिठाकोठे मगर, तेज तारेमे मगर, उहाँहरूलाई म एकपल्ट आसन गर्नलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी बैठक यो कार्यक्रममा मगर सङ्घ केन्द्रीय समितिका सचिव, त्यसै गरेर मगर सङ्घ केन्द्रीय समिति कोषाध्यक्ष, सहकोषाध्यक्ष, केन्द्रीय समितिको सदस्यहरू, भातृ संस्थाको अध्यक्षज्यूहरू, जिल्ला समितिका अध्यक्ष पदाधिकारीज्यूहरू, त्यसै गरेर चाहिँ यो प्रदेश समितिको अध्यक्ष पदाधिकारीज्यूहरू र विशेष गरी चाहिँ यो पत्रकार विभिन्न मिडिया हाउससँग सम्बन्धित रहनुभएका पत्रकार महोदयहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा आसन गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यति कुरा यहाँहरूलाई म निवेदन गरिसकेपछि समयको पाबन्दीले गर्दाखेरि म धेरै कुरा गर्न चाहन्न र मैले सरसरी एउटा चाहिँ छोटो एउटा भनौँ न एउटा डकुमेन्ट चाहिँ तयार भएको छ। यसको आधारमा यहाँहरूले चाहिँ केही प्रश्नहरू पनि यहाँ राख्न सक्नुहुनेछ। यहाँहरूको केही प्रश्नहरू भयो, प्रश्न भएपछि अध्यक्षज्यूले यहाँहरूलाई प्रश्न पार्नुहुनेछ। म यो यहाँहरूलाई यो जानकारी गर्दै म यसलाई सरसरी वाचन गर्ने म अनुमति चाहन्छु। नेपाल मगर सङ्घ केन्द्रीय समितिको 12 राष्ट्रिय महाधिवेशन,
अध्यक्षज्यू, त्यो यसरी
12 राष्ट्रिय महाधिवेशनको विषयमा जुन आज हामीले जुन कार्यक्रम चाहिँ हामीले आयोजना गरिरहेका छौँ। प्रिय पत्रकार मित्रहरू, आफ्नै आफ्नै मौलिक र पृथक भाषा संस्कृति भएको मगर समुदाय जनसङ्ख्याको हिसाबले नेपालको सबभन्दा धेरै जनसङ्ख्या भएको आदिवासी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक लगायतका सामाजिक विविधतायुक्त नेपालमा एकात्मक, केन्द्रीकृत, विभेदपूर्ण राज्य प्रणालीको कारण मगर लगायत आदिवासी जनजाति, दलित, मधेसी, महिला र दुर्गम क्षेत्रका जनताहरूले राज्यमा उपस्थित र पहुँचको आभास र त्यसको प्रत्यक्ष अनुभव गर्न सकिरहेका छैनन्।
एउटा एउटा।
राज्यका हरेक अङ्गमा सबै जाति, भाषा, धर्म, क्षेत्र र वर्गको समुदायको समानुपातिक प्रतिनिधित्व हुन नसकेको कारण नेपाल एकपछि अर्को द्वन्द्वमा फस्दै गइरहेको छ। सङ्घीय राज्य प्रणालीलाई औपचारिक र औपचारिकताको सीमाको सीमित घेरामा कैद गरेर बनाइएको नेपालको संविधानले मगर लगायत उत्पीडित जाति समुदाय, मधेसी लगायत उत्पीडित वर्ग र समुदायको समानुपातिक समावेशीको मागलाई समेत व्यवस्था गरिएको छ। संविधान सभाको राज्य पुनर्संरचना, राज्य शक्ति बाँडफाँड समिति र उच्चस्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिस समेतलाई लत्ताएर आदिवासी मगर समुदायको सघन बसोबास रहेको भूगोललाई विभाजित गरेर आफ्नो स्वार्थ अनुकूल सीमाङ्कन गरिएको प्रशासनिक सङ्घीयताको अभ्यास भइरहेको छ। नेपालका सबैभन्दा धेरै जनसङ्ख्या रहेको आदिवासी मगर जातिको ऐतिहासिक पहिचानलाई छिन्न भिन्न बनाएर मगर जातिलाई फेरि पनि दास बनाउने र राज्य अधिकार खोज्ने खेलको गम्भीर सुरुवात भएको छ। मगर लगायत आदिवासी जनजातिहरूको निश्चित आदिम भूमि, ऐतिहासिक राज्य र प्राकृतिक स्रोतसँगको निकटता र सामीप्यता र मौलिक भाषा, संस्कृति, परम्पराको निश्चित क्षेत्र सघन जनसङ्ख्याको आधारमा सङ्घीयता, पहिचान र उत्पीडितहरूलाई चाहिँ सङ्घीयताको एउटा आधार बनाउनुपर्छ भन्ने प्रष्ट मान्यता नेपाल मगर सङ्घले राख्दै आएको छ र यसका लागि निरन्तर सङ्घर्ष पनि रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। नाम बिनाको 7 प्रदेश सहितको सङ्घीय राज्यको नामाकरण गर्दै गर्दा पनि आदिमवासी मगर समुदायको ऐतिहासिक भूगोल रहेको प्रदेश नम्बर 5लाई मगरात नामाकरण नगरेर लुम्बिनी गरिएको छ। प्रदेश नम्बर 4लाई मगरात तोमार नामाकरण नगरेर गण्डकी गरिएको छ भने प्रदेश 6लाई मगरात खसार नगरेर कर्णाली गरिएको छ। यसरी पुरानै संरचनाकै झल्को दिने गरी गरिएको पञ्चायतकालीन नामाकरणप्रति नेपाल मगर सङ्घको गम्भीर असहमति रहेको छ। नेपाल को प्रदेश नामाकरण सन्दर्भमा मगर जाति र मगरातका जनताहरूको तर्फबाट प्रस्तावित मगरात स्वायत्त प्रदेशलाई एकीकृत गर्दै मगरात स्वायत्त तथा विशेष क्षेत्रको वैज्ञानिक अवधारणालाई ठोस रूपमा कार्यान्वयन गर्नका लागि यस ऐतिहासिक महाधिवेशन महत्त्वपूर्ण नीति तथा कार्यक्रम र सोही बमोजिमको नेतृत्व चाहिँ गर्नेछ। नेपाल मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशन तयारी अन्तिम चरणमा पुगेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। महाधिवेशनमा नेपाल मगर सङ्घको विभिन्न उसका मातहतका सङ्घ संस्थाहरू मातहतका समितिहरूबाट चाहिँ हाम्रो करिब चाहिँ हाम्रो हजारौँको सङ्ख्यामा चाहिँ यहाँ प्रतिनिधिहरू सहभागी हुने म जानकारी गराउन चाहन्छु। यहाँ केही कुरा यहाँ बुँदागत रूपमा पनि लेखिएको छ, यसमा चाहिँ प्रष्ट रूपमा हामी पछि यहाँलाई जानकारी गराउन म अनुरोध गर्न चाहन्छु। त्यसका अलावा सङ्घका राष्ट्रसङ्घका प्रतिनिधि, अन्तर्राष्ट्रिय मगर महासङ्घका प्रतिनिधिहरू, आदिवासी जनजाति सङ्घ संस्थाका प्रतिनिधिहरू, अध्यक्षहरू, नेपाल सरकारका मन्त्री, सांसद, विशिष्ट व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू एवं मगर समुदायका अग्रज महानुभावहरूको यस महाधिवेशनमा उपस्थित रहनेछ। घोराही स्थित खुल्ला मञ्चमा समुद्घाटन समारोह हुनेछ। समुद्घाटन समारोहमा र्याली सहभागी हुन दाङ लगायतका देशैभरिका विभिन्न जिल्लाहरूबाट लाखौँ मगर लगायतका आदिवासी तथा अन्य समुदायहरूको सहभागिता, अन्य जनसमुदायहरूको सहभागिता हुनेछ। 19 गते उद्घाटन सत्र गरी पछि 20, 21 र 22 गते सभागृहमा बन्द सत्र चल्नेछ। बन्द सत्रमा सङ्घको नीति तथा कार्यक्रम सहितको सङ्गठन, साङ्गठनिक आर्थिक प्रतिवेदन लगायतको पेश गरिनेछ। मगर सङ्घ, नेपाल मगर सङ्घको 12औं राष्ट्रिय महाधिवेशन भव्य एवं शानदार रूपमा सफल पार्न सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एवं विश्वका मगर सङ्घ संस्था, नेपाल सरकार तथा समस्त राजनीतिक सुरक्षाकर्मी, राजनीतिक सुरक्षाकर्मी, उद्यमी, व्यवसायी, पेसाकर्मी, शिक्षक, प्राध्यापक, विद्यार्थी, वकिल, मजदुर, किसान, कलाकार, पत्रकार, समाजसेवी, नागरिक, मानवाधिकार कर्मी, बुद्धिजीवी लगायतका सबैमा आर्थिक, नैतिक, भौतिक लगायतका सबै प्रकारको सहयोग, सल्लाह, सुझाव र सुझावका लागि नेपाल मगर सङ्घ केन्द्रीय समिति हार्दिक अपिल गर्दछ। झोरले जेठो सिमिपाउ, जय मगरात, 2078 पुस 7, घोराही दाङ, अध्यक्ष नबिन रोका मगर। म यति आउन जानकारी। अरू साथीहरूको केही छ? एकमुष्ट
अर्को यो
सर, अब त्यस्तो अब तपाईँले भन्नु, तपाईँले लामो समयदेखि यो पैसा यो चल्दै आउनु भएको यो के नामाकरण छ नि प्रदेशहरूको के संरचना राज्य पुरानो संरचना अहिले अब लुम्बिनी प्रदेश भइसकेको छ, उता गण्डकी पनि भइसकेको अवस्थामा अब भोलि फेरि तपाईँहरूले फेरि मागेर जाति आधारमा पहिचानको आधारमा मागिरहँदा फेरि अरूले पनि फेरि त्यही फेरि उठाइरहन्छन् भन्ने त्यसलाई कति अब फेरि उठाइरहनु कति सान्दर्भिक हुन्छ कि हुन्न भन्ने जस्तो के होला?
जस्तै यो विधानमा हामीले कतै देखाएको थियौँ पालिका स्तरीय प्रतिनिधिहरू पनि उपस्थित हुनेछन् भन्ने चाहिँ थियो। यति बेला यो अब राष्ट्रिय महाधिवेशनको तयारी सकिसकेको स्थिति हो। अब त्यसलाई चाहिँ कसरी लिनु भएको छ? यो प्रतिनिधिहरू जान्छन् या जाँदैन?
अरू यहाँहरूको अर्को केही प्रश्नहरू छन् भने भन्नु र एकमुष्टमा अध्यक्षज्यूले
यहाँको सदस्यता सङ्ख्या कति छ यो पनि जानकारी गराइदिनु। यहाँको एउटा मास
यो सङ्ख्या सहभागिता भन्नुभयो कि अथवा
लिगल तपाईँहरूको प्रतिनिधि कति हुनुहुन्छ, सदस्य मगर सङ्घमा आबद्ध कति हुनुहुन्छ भन्ने कुरा।
ठिक छ, यो सदस्यता भन्नुभयो। अरू केही छ हजुरहरूको चाहिँ केही छ भने हामी ग्रहण गर्न चाहन्छौँ। र केही छैन भने अध्यक्षज्यूले अरू समसामयिक विषयलाई समेत समेटेर केही कुराहरू अध्यक्षज्यूले राखिदिनुहुनेछ। केही छैन भने हामी अध्यक्षज्यूलाई गरौँ ल। ल हुन्छ। यसपछि म
म राज्यसत्ताक.कमको तर्फबाट अहिले यो के अरे 12औँ महाधिवेशन जाँदैछ। अहिले तपाईँहरूको बैठकको जानकारी अनुसार अहिले स्थानीय तहको नगरपालिका, गाउँपालिका बाहेक गाउँ के अरे जिल्ला र तपाईँको चाहिँ प्रदेशलाई लिने भन्ने मात्रै भयो। यसको पनि प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। धन्यवाद।
अरू कसै केही छैन भने अध्यक्षज्यूलाई जोडौँ है, किन समयको पाबन्दी यहाँलाई बसेको छ। र म समग्र विषयमा उठेका प्रश्नको जवाब सहित यसै गरी चाहिँ अब यो हामीले चाहिँ महाधिवेशन सम्बन्धी गरेका निर्णयहरूको विषयमा र गर्न पर्ने कामहरूको विषयमा समेत कुराहरू चाहिँ राखिदिनु हुनलाई म नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष नबिन रोका मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कसरी
धन्यवाद महासचिवजी। नेपाल मगर सङ्घ केन्द्रीय समितिद्वारा आयोजित आजको पत्रकार सम्मेलनमा पर्नुभएका मगर सङ्घका केन्द्रीय पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू, दाङ जिल्लाका अध्यक्षज्यू, पदाधिकारी साथीहरू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका पदाधिकारी तथा अध्यक्षज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै जेटो जोरले सेमिया पाउ साथै मगरात उपादान टक्र्याउन चाहन्छु। र आजको यो हाम्रो पत्रकार भेटघाट कार्यक्रमको मुख्य उद्देश्य नेपालको एउटा नेपाल देशको अथवा नेपाली समाजको संस्थापक एउटा पुर्ख्यौली आदिम जाति मगर जातिको एउटा साझा सङ्गठन, सामाजिक सङ्गठन नेपाल मगर सङ्घको ऐतिहासिक 12औं राष्ट्रिय महाधिवेशन दाङ गोराईमा सम्पन्न हुँदैछ। त्यसकारणले यो महाधिवेशनको तयारीको अन्तिम चरणमा आउँदै गर्दा र हिजो मात्रै नेपाल मगर सङ्घ केन्द्रीय समितिको 19औं बैठक हामीले बस्दै गर्दा केही निर्णयहरू गरेका छौँ र केही चाहिँ व्यवस्थापनका पहल कदमीहरूलाई हामीले अन्तिम चरणमा लिएका छौँ। त्यसो भएको कारणले अहिले यो महाधिवेशनको तयारी सम्बन्धमा र महाधिवेशन बारेमा छोटो जानकारीका लागि छोटो समयमा जो जानकारी गराउँदै गर्दा पत्रकार साथीहरू सहभागी हुनुभयो, त्यसको लागि म सङ्घको तर्फबाट, समुदायको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो यो महाधिवेशन बारेमा महासचिवजीले पढेर जो जानकारी गराउनु भयो, त्यसको केही जिस कुराहरू तपाईँहरूले लिइसक्नु भएको छ, त्यसमा केही जिज्ञासाहरू उठाउनु भएको छ, त्यो बिल्कुल सान्दर्भिक छ। र यहाँ पत्रकार साथीहरू उठाउनु भएको छ, योभन्दा पहिले 12औं राष्ट्रिय महाधिवेशन रोल्पाको लिबाङमा चाहिँ सम्पन्न गर्ने भनेर हामीले चाहिँ निर्णय गरेका थियौँ। तर त्यो बेला निकै चाहिँ अप्ठ्यारो अवस्था थियो, कोरोना अवस्था पनि थियो, कोरोनाको सङ्क्रमण तीव्र थियो, त्यस कारणले त्यो निर्धारित समयमा हामी त्यहाँ गर्न पनि सकेनौँ। र हामीले यो महाधिवेशनको यो समय पोस्टपोन गर्न अथवा चाहिँ यसलाई सार्न हामी बाध्य भयौँ। त्यो सँगै फेरि हामीले दोस्रो यो जुन चाहिँ पोस्टपोन गरिसकेपछि अहिले हामी दाङ गोराईलाई किन रोज्यौँ त भन्दाखेरि हामीले महाधिवेशनमा प्रतिनिधिहरू र हाम्रो सहभागीहरू लाखौँको सङ्ख्यामा आउने भएको कारणले रोल्पाको लिबाङमा चाहिँ गाँस बास कपासदेखि हाम्रो हलको व्यवस्थापनमा समेत र अन्य कतिपय चाहिँ प्राविधिक व्यवस्थापनमा समेत समस्या पर्ने हामीले देख्यौँ। र माघको महिनासम्ममा रोल्पा लिबाङमा अझै चिसो हुने पनि हामीले खतरा देख्यौँ। त्यसकारणले यो व्यवस्थापन यसले गर्दाखेरि धेरैलाई मार पर्छ, अप्ठ्यारो हुन्छ र व्यवस्थापनमा पनि आर्थिक हिसाबले पनि महँगो हुने भयो र व्यवस्थापन चाहिँ ठिक ढङ्गले चुस्त दुरुस्त गर्न पनि नसकिने भयो। त्यसो भएको कारणले सबैभन्दा सहज र सरल चाहिँ दाङ गोराईमा गर्दाखेरि एउटा त सबै खालको चाहिँ व्यवस्थापन गर्न पनि सहज हुन्छ। यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ गाँसबास कपासको लागि पनि व्यवस्थापन गर्न सहज छ र हलको लागि पनि सहज हुने भएको कारणले हामीले अन्तत दाङ गोराईमा चाहिँ हामीले यो जुन महाधिवेशन स्थल चाहिँ तोकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो सँगै अहिले अर्को पत्रकार साथीहरूले निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। इतिहास चाहिँ तपाईँको जति रफ्तारमा गति लिए तापनि त्यो इतिहासको जरा कहिले मर्दैन। त्यस कारणले आज हामीले नेपालको चाहिँ एउटा युग बदल्दै अर्को युगमा चाहिँ छलनी गर्दै गर्दा या एकात्मक शासन व्यवस्थालाई भट्काएर चाहिँ सङ्घात्मक राज्य व्यवस्था चाहिँ चालु हुँदै गर्दाखेरि यहाँका राज्य व्यवस्थाका लागि यहाँका मानव जाति हुन् या मानव जातिका लागि राज्य व्यवस्था र संरचना भन्ने प्रश्न उठ्छ। त्यसकारणले देशको कानुन व्यवस्था र राज्य संरचना जहिले पनि यहाँका मानव जाति मानव समाजको लागि चाहिँ बन्नुपर्छ र त्यसको अनुकूलतामा तपाईँको त्यसको रूपान्तरण हुनुपर्छ भन्ने। त्यसैले अहिले प्रदेशहरूको नामाकरण कुनै राजनीतिक नेताहरूले, कुनै व्यक्तिहरूले, कुनै चाहिँ तपाईँको कपोलकल्पित चाहिँ विद्वानहरूले भने जस्तै जात जातको राज्य बनाउनका लागि त्यो नामाकरणको माग गरेको होइन। त्यो बिल्कुल त्यसको पछाडि कुनै चाहिँ न सामाजिक विज्ञान छ, न मानव शास्त्रीय विज्ञान छ, न कुनै राजनीति शास्त्रीय चाहिँ विज्ञान छ, न त्यसको चाहिँ ऊ चाहिँ ऐतिहासिक कुनै चाहिँ दम छ। यसको मतलब के रह्यो भने यदि यो देश र यो समाजलाई स्थापना कालदेखि आफ्नो पसिना र रगत खर्चेर चाहिँ अथवा आफ्नो पुस्ता खर्चेर चाहिँ यो समाजलाई, यो देशलाई यो तहसम्म ल्याउने मानव जातिलाई हामीले त्यसको इतिहासलाई हामीले संरक्षण गर्ने कि नगर्ने प्रश्न यहाँनिर हो। यसको मतलब के रह्यो भने चाहिँ इतिहासको गति जति चाहिँ नयाँ ढङ्गले चाहिँ फेरिँदै जान्छ, तर पुराना इतिहासहरू मेटिँदै जानुपर्छ भन्ने हाम्रो कुरा होइन। त्यसो भएको कारणले यो प्रदेशको नामाकरण नेपाल मगर सङ्घ लगायतका मगराटका जनताले, सामाजिक सङ्गठन मात्र होइन, राजनीतिक शक्तिहरूले समेत हामीले मगराट सहितको चाहिँ नामाकरण हुनुपर्छ भनेर भनेको कारण के रह्यो भने चाहिँ हामीले मगर नामाकरण भनेर कहिले भनेका छैनौँ। मगर स्वायत्त प्रदेश हुनुपर्छ भन्ने हो भने त्यो जातीय राज्यमा चाहिँ तपाईँको दर्ज हुन्छ, तर मगराट चाहिँ स्वायत्त प्रदेश भन्ने कुरो हो भने मगराटले सभ्यताको माग गर्छ, मगराटले इतिहासको माग गर्छ। त्यसो भएको कारणले मगराट त आखिरी यहाँ मगरहरूको इतिहास मात्र होइन, नेपाली जनताको साझा इतिहास हो। आजको आधुनिक देश नेपालको चाहिँ पुर्ख्यौली चाहिँ इतिहासको नाम हो। त्यस कारणले त्यो इतिहासको रक्षा गर्नुपर्छ भन्ने हो। यदि यो कुरामा चाहिँ कसैलाई चाहिँ अप्ठ्यारो लाग्छ भने जसरी नेपालको इतिहासको चाहिँ रिसर्च गर्ने विद्वानहरूले भन्छन् आजको दिनसम्म स्वदेशी विदेशकाले, नेपालको असली इतिहास साँच्चीकै पढ्ने हो भने मगराटको इतिहास नपढेर त्यो कम्प्लिट हुँदैन भन्ने त छ त यहाँ निष्कर्ष। त्यो हामीले भने हो र, त्यो कसैले भने हो र, त्यो नेपालको जिउँदो इतिहासले भनेको। त्यस कारणले पनि के रह्यो भने चाहिँ मगराट स्वायत्त प्रदेश हुनुपर्छ, यहाँ चाहिँ सहितको हुनुपर्छ। जसरी खसहरूको सभ्यतालाई सम्मान गर्नको लागि, उनीहरूको इतिहासलाई रक्षा गर्नको लागि खसान सहितको चाहिँ प्रदेश हुनुपर्छ भनेर हाम्रो माग छ त। त्यसैले यो मुद्दा चाहिँ तपाईँको आज राजनीतिक शक्तिहरूले निर्णय गरेर यसको विरुद्धमा चाहिँ खिलाफमा गए तापनि यो मुद्दा जिरहनेछ कि यो देशमा संस्थापक जातिहरू चाहिँ सबै मर्नुपर्ने हुन्छ, सास फेर्न बिर्स्नुपर्छ उनीहरूले। जबसम्म यो देशको र यो समाजको संस्थापक जातिहरूले सास फेर्छन् तबसम्म मगराटको इस्यु उठिरहेको छ, यो कसैले रोक्न सक्दैन। त्यस कारणले कुनै राजनीतिक शक्ति, कुनै राजनीतिक व्यक्ति, कुनै चाहिँ निकायले, कुनै चाहिँ व्यक्तिले, कुनै विद्वानले भन्यो होला, कलम चलायो होला, तर इतिहास मर्दैन। त्यसैले यो सान्दर्भिक हुन्छ। जबसम्म यो देश नै यो धरतीमा रहन्छ, जबसम्म नेपाली भन्ने मानव जाति यो देशमा रहन्छन्, संसारमा रहन्छन्, तबसम्म मगराट सहितको नामाकरणको इस्यु सधैँ जिन्दा रहन्छ, सान्दर्भिक रहन्छ। त्यसैले पनि यो चाहिँ अबको आउने जो नयाँ नेतृत्व साथीहरूले समेत चाहिँ यसलाई जब्बर रूपले उठाउनेछन्। र यो चाहिँ सामाजिक मुद्दा मात्र होइन, यो कुनै जात विशेषको मुद्दा मात्र होइन, यो देशको साझा मुद्दा हो, नेपालको चाहिँ साझा मुद्दा हो, नेपाली जनताको साझा मुद्दा हो। यो सामाजिक मात्र होइन, राजनीतिक मुद्दा हो। त्यस कारणले मगरले चाहिँ आफ्नो कुरा मात्र गर्दैन, देशको कुरा गर्छ। मगरले सामाजिक कुरा मात्र गर्दैन, राजनीतिक कुरा पनि गर्छ। मगरले चाहिँ शैक्षिक कुरा मात्र गर्दैन, आर्थिक कुरा पनि गर्छ। मगरले आफ्नो कुरा मात्र होइन, समग्र सबैको कुरा गर्छ। मगरले नेपालीको कुरा मात्र गर्दैन, संसारका मानव जातिको चाहिँ कल्याणको कुरा पनि गर्छ, मुक्तिका कुरा पनि गर्छ, समानताको कुरा पनि गर्छ, सामाजिक न्यायका कुरा पनि गर्छ, मानव अधिकारका कुरा पनि गर्छ। त्यस कारणले मानव अधिकारवादी सङ्गठनहरूमध्ये नेपालका एउटा ऐतिहासिक चाहिँ पृष्ठभूमि बोकेका चाहिँ आदिम चाहिँ आदिवासी मगर जातिको चाहिँ साझा सामाजिक सङ्गठन नेपाल मगर सङ्घ पनि संसारका मानव अधिकारवादी सङ्गठनमध्ये एक हो। त्यस कारणले आज तपाईँहरूलाई यहाँ जानकारी गराइसकेका छौँ, अहिलेको 12औं राष्ट्रिय महाधिवेशनमा संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिलाई समेत चाहिँ हामीले हाजिर गराउनेछौँ र संसारका चाहिँ थायी बासिन्दा आदिवासीहरूलाई समेत लिनेछौँ। यहाँ संसारका मगरहरूको साझा सङ्गठन अन्तर्राष्ट्रिय मगर महासङ्घका प्रतिनिधिहरूलाई समेत लिनेछौँ, जसको कारणले अब ग्लोबल्ली मगरहरूले आफ्ना कुरा मात्र होइन, नेपालीका कुरा र संसारका मानव जातिका कुराहरू गर्नको लागि समेत यो महाधिवेशनले गोराई दाङमा चाहिँ बहस गर्नेछ, जसको कारणले नेपालमा जो मानव मानव बिचमा जो छुवाछुत छ, भेदभाव छ, विभेद छ, समस्या छ, खाडल छ, त्यसलाई चाहिँ भट्काउनको लागि पनि चाहिँ नयाँ चेतनाको चाहिँ बीजारोपण यो महाधिवेशनले गर्नेछ भन्ने चाहिँ हामीलाई विश्वास छ। त्यस कारणले मगराट सहितको चाहिँ गणतन्त्र नेपालको कुरा चाहिँ उठिराख्नेछ, यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। बाँकी हामीले मगर समाजलाई मात्र होइन, नेपाली समाजलाई रूपान्तरण गर्न चाहन्छौँ। त्यो रूपान्तरण के हो त भन्दाखेरि पुरानो चेतनाबाट नयाँ चेतनामा त्यसलाई विकास गर्न चाहन्छौँ हामी। पुरानो चाहिँ व्यवस्थाबाट नयाँ व्यवस्थामा चाहिँ हामीले चाहिँ उसलाई विकास गर्न चाहन्छौँ। परम्परागत जुन चाहिँ जगबाट हामीले चाहिँ आधुनिक जुन विकाससँग हामीले चाहिँ जोड्न चाहन्छौँ। र त आज नेपाल मगर सङ्घ आफ्नो समाजमा मात्रै, मगरमा मात्र नभएर सिङ्गो नेपाली समाजसँग जोड्न चाहिरहेका छौँ। मगर समाजलाई हामीले चाहिँ सिङ्गो देशसँग जोडिरहेका छौँ, सिङ्गो नेपाल सरकार अथवा राज्यसँग चाहिँ हामी जोडिरहेका छौँ। त्यस कारणले हामीले समस्या मात्रै लिएका छैनौँ, समस्यालाई समाधानसँग जोडिरहेका छौँ। त्यसैले पनि के रह्यो भने चाहिँ मगर सङ्घले आज नेपाली समाजलाई चाहिँ विकास गर्ने अथवा उनीहरूलाई चाहिँ अगाडि बढाउने काम गरिरहेको छ। नेपाल सरकार र नेपाल राज्यलाई, नेपालका राजनीतिक शक्तिहरूलाई चाहिँ अगाडि बढाउने र सपोर्ट गर्ने काम गरिरहेको छ। र यदि साँच्चीकै चाहिँ यसलाई मानवीय हिसाबले र एकदम तथ्यगत हिसाबले, व्यावहारिक हिसाबले, सबै हिसाबले चाहिँ मनन गर्ने हो भने नेपाल मगर सङ्घ लगायतका नेपालका आदिवासीहरूले जो अभियानहरू चलाइरहेका छन् त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ धन्यवाद दिनुपर्छ। नेपालका चाहिँ हरेक राजनीतिक शक्तिहरूले चाहिँ धन्यवाद दिनुपर्छ, नेपाली समाजले स्याबास भन्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यो अनुसार मगर सङ्घको चाहिँ जो अहिलेसम्मको जुन चाहिँ फर्मल्ली हामीले चाहिँ जो पहिलो महाधिवेशन भयो 2039 सालमा फागुन 15 गते, जसलाई हामीले मगर चाहिँ स्थापना दिवसको रूपमा पनि लिन्छौँ, त्योभन्दा पहिले पनि पञ्चायतकालीन अवस्थामा समेत हाम्रो देशको पेरिफेरीमा, नेपालको पेरिफेरीमा चाहिँ 2012 सालदेखि चाहिँ गुल्मीको बार्सेबाट मगर सुधार समितिको रूपमा चाहिँ सङ्गठित हुने एउटा अभियान चल्यो। तर त्यसले आकार लाङ्गाली समाज, लाङ्गाली परिवार हुँदै चाहिँ 2039 सालमा चाहिँ हामीले यो सङ्गठनलाई विधिगत हिसाबले चाहिँ स्थापना गर्ने चाहिँ एउटा हामीले सफल भएका थियौँ। त्यसो भएको कारणले त्यो बेलादेखिको नै हाम्रो चाहिँ मुख्य आशय नै, मुख्य चाहिँ उद्देश्य नै के रह्यो भने चाहिँ मगर समाजसहितको नेपाली समाजलाई चाहिँ सेवा गर्ने, विकास गर्ने, रूपान्तरण गर्ने, कुरीतिहरूलाई हटाउने, राम्रा कुराहरूलाई चाहिँ भित्र्याउने, त्यो ढङ्गले चाहिँ अगाडि बढ्दै आउँदाखेरि अहिले नेपाल मगर सङ्घले लामो समयसम्मको अभ्यासमा चाहिँ हाम्रो कमिटीहरू जो केन्द्रदेखि हाम्रो तत्कालीन चाहिँ अञ्चल थियो, त्यसपछि जिल्ला थियो र स्थानीय जुन हाम्रो चाहिँ तहहरू थियो, हाम्रो भातृ सङ्गठनहरू थिए, आबद्ध संस्थाहरू थिए, प्रवास शाखाहरू थिए, त्यस ढङ्गले थियो। र अहिले हामीले जति अभ्यास कहाँबाट गऱ्यौँ त भन्दाखेरि जिल्लादेखि नै प्रतिनिधि लिने, जिल्ला र अञ्चल, त्यो बेलामा अञ्चल र अहिले प्रदेश भएको छ र भातृ सङ्गठन र प्रवास बाटोमा चाहिँ मात्रै चाहिँ हामीले प्रतिनिधित्व गराउने चाहिँ त्यो व्यवस्था थियो। तर हामीले सङ्गठनलाई अहिलेसम्मको अभ्यासले के देखायो त भन्दाखेरि जुन मगरहरूको इस्यु, मगरहरूले रेज गरेका चाहिँ इस्यु र मगर आन्दोलनले उठाएका मुद्दाहरू चाहिँ जुन मगर समाज र मगर चाहिँ समुदायमा पुग्नुपर्ने हो, जुन तहमा चाहिँ बहस हुनुपर्ने हो, त्यहाँ पुगेन है भन्ने हाम्रो निष्कर्ष थियो र हाम्रो बहस थियो। त्यस कारणले पनि हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि जबसम्म सङ्गठन तल्लो तहसम्म, स्थानीय तहसम्म चाहिँ पुग्ने माध्यम त्यो बाध्यात्मक विधि र पद्धति निर्माण हुँदैन तबसम्म सङ्गठनले ज्यान उठाउँदैन भन्ने पनि हाम्रो निष्कर्ष हो। त्यसो भएको कारणले योभन्दा पहिले हाम्रो चाहिँ राष्ट्रिय सम्मेलनमा जो हामीले विधान संशोधन हामीले चाहिँ गरेका थियौँ, त्यहाँ चाहिँ स्थानीय तहदेखि पनि हामीले चाहिँ प्रतिनिधित्व गराउने भन्ने कुरो थियो। र त्यसमा यो कोरोना हामीले जुन सम्मेलन लगतै कोरोनाको कारणले गर्दाखेरि सङ्गठन जुन ढङ्गले हामीले विस्तार गर्नुपर्ने हो, अराउन्ड चाहिँ 2 वर्षसम्म हामीले चाहिँ जाममा पऱ्यौँ। त्यसको परिणाम के रह्यो भने हामीले सङ्गठन विस्तार गर्न सकेनौँ स्थानीय तहहरूमा र केही चाहिँ जिल्ला अथवा चाहिँ केही चाहिँ प्रदेशहरूमा भयो, तर समग्र आम चाहिँ देशभरि चाहिँ त्यो व्यवस्थापन हामीले सङ्गठन विस्तार गर्न नसकेको कारण र अहिले छोटो समयको हाम्रो व्यवस्थापनमा समेत चाहिँ गाह्रो हुने भएको कारणले चाहिँ अहिले हामीले स्थानीय तहबाट चाहिँ प्रतिनिधिहरू नल्याउने, जिल्लादेखि माथि नै लिने भन्ने खालको हिजोको केन्द्रीय कमिटीको निर्णय ऊ चाहिँ बैठकले निर्णय गरेको छ।
र बरु यहाँको जुन दाङको सेरोफेरोको पेरिफेरीको सवालमा यहाँको आयोजक एउटा महाधिवेशन आयोजक चाहिँ स्थल अथवा समिति भएको कारणले यहाँका स्थानीय तहहरू आबद्ध संस्थाहरूलाई चाहिँ हामीले पर्यवेक्षकको रूपमा चाहिँ लिन सक्छौँ। त्यो व्यवस्था हामी मिलाउँछौँ फेरि चाहिँ, किनभने जसले योगदान दिनुभएको छ, जो जो चाहिँ हाम्रो चाहिँ तपाईँको हेर्नुहोस् अभियानमा लाग्नु भएको छ, व्यवस्थामा लाग्नु भएको छ, उहाँहरूलाई कम्तीमा चाहिँ बन्द सत्रभित्र कसरी चाहिँ नीति निर्माण र बहसहरू उठिरहेछ, उठ्छन् र निर्णयहरू हुन्छन् भन्ने कुरो चाहिँ त्यो जानकार पाउनुपर्छ र त्यसको चाहिँ मुख्य चाहिँ हकदार तपाईँहरू नै हो भन्ने कुरो चाहिँ हाम्रो हो। र मलाई लाग्छ अर्को जुन यो महाधिवेशनपछि हाम्रो विधानलाई चाहिँ अझै चाहिँ परिमार्जन गरेर व्यवस्थित ढङ्गले अर्को महाधिवेशन अर्को सम्मेलनसम्ममा चाहिँ त्यो अझ व्यवस्थित हुनेछ भन्ने कुरो पनि हो। त्यस कारणले पनि अहिलेलाई हामीले एउटा त व्यवस्थापनको कारणले, दोस्रो चाहिँ सङ्गठन विस्तार चाहिँ समग्र गर्न नसकेको कारणले पनि अहिले जिल्लादेखि नै माथि चाहिँ लिने हामीले निर्णय गरेका हौँ। र अर्को चाहिँ यो सदस्यताको कुरा गर्नुभयो। हामीले सदस्यता चाहिँ तपाईँको साँच्चीकै भन्नुहुन्छ भने नेपालमा जति चाहिँ राजनीतिक शक्तिहरू छन् नि, उनीहरूभन्दा धेरै सदस्यता नेपाल मगर सङ्घसँग छ। 10 लाखभन्दा बढी चाहिँ सदस्यता हाम्रा मान्छेको छ। तर यसले आकार किन लिएको छैन त भन्दाखेरि यो सङ्गठन बढीभन्दा बढी भावनाले चल्ने सङ्गठन हो। यसमा तपाईँको व्हिप जारी गर्न मिल्दैन, यसमा धन्दा लगाउन मिल्दैन, यसमा अनिवार्य चाहिँ तपाईँको शर्त चाहिँ तपाईँको कार्यान्वयन गर्न मिल्दैन। तर राजनीतिक शक्तिहरूमा के हुन्छ भने अनिवार्य शर्त हुन्छ, अनिवार्य कार्यान्वयनको चाहिँ तपाईँको अन्तिम शर्त हुन्छ। त्यस कारणले मलाई लाग्छ, हामीलाई लाग्छ, सङ्गठनलाई लाग्छ, जुन दिन कम्तीमा 10 लाख चाहिँ तपाईँको आजको दिनसम्म चाहिँ 10 लाख चाहिँ मगरहरू यो सङ्गठनको सदस्यता छन्। अझ यो बढ्ने क्रममा विदिन चाहिँ 4-5 वर्षमा अथवा चाहिँ विदिन 10 वर्षभित्रमा यसले चाहिँ अझ 20 भन्दा बढी नाग्छ। किनभने अहिले जागरण आएको छ मान्छेमा। जुन दिन 10 लाख होइन मात्रै 5 लाख मगरहरूमा नि सामाजिक र राजनीतिक यो दुईटा चेतना नि सँगसँगै चाहिँ उहाँहरूको दिल दिमागमा चाहिँ पलाउँछ नि, त्यो दिनमा नि आजसम्म देशले जो चाहिँ तपाईँको कोल्टे फेर्न बाँकी थियो फेरि कोल्टे फेर्छ। त्यो मगरहरूको विश्वास हो। यसको मतलब चाहिँ मगरहरूले अति कुरा गरे, ठुला कुरा गरे भन्ने पनि होला। यो हामीले भनेको होइन, यो इतिहासले भन्छ। नेपालको खास खास चाहिँ टर्निङ पोइन्टमा जुन बेलामा चाहिँ तपाईँको देशलाई चाहिँ सकस पर्छ नि, देशलाई खाँचो पर्छ नि, त्यो बेलामा मगर जाग्नै पर्छ। जागेकै थिए, जागेकै छन्, जाग्नेछन्। त्यस कारणले फेरि पनि सबै नेपालीहरूले नेपाली समाज र देशलाई माया गर्छन् नै। म फेरि पनि तपाईँ पत्रकार साथीहरूको माझमा फेरि पनि चाहिँ नेपाल मगर सङ्घको तर्फबाट हामी भन्न चाहन्छौँ, नेपाल देश र नेपालीलाई सबैभन्दा बढी गर्ने मध्ये एउटा मानव जाति यो देशमा कुनै छन् भने त्यसको नाम हो मगर। तिनवटा अक्षरले बनेको शब्द मगर। त्यस कारणले यो पक्षलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। साँच्चीकै हामीले एउटा चाहिँ रेफरेन्स पनि दिएका छौँ। मगर एउटै जाति हो, तर मगरमा तिनवटा भाषा छ। मगर दुध, मगर खामपाङ, मगर काइके। सांस्कृतिक हिसाबले तिनवटा छ। कतिपय परम्परागत हिसाबले, संस्कारको हिसाबले पनि त्यो विविधता छ। यो विविधतालाई चाहिँ व्यवस्थापन गर्नेमा नेपालको चाहिँ सामाजिक र राजनीतिक सङ्गठनहरूमध्ये नेपाल मगर सङ्घ सफल रह्यो भन्ने चाहिँ हाम्रो निष्कर्ष हो। जसको कारणले विविधतालाई एकतामा चाहिँ विकास गर्न र स्थापित गर्न चाहिँ नेपाल मगर सङ्घ सफल भएको छ। त्यसो भएको कारणले विविधतालाई चाहिँ अपमान होइन, निषेध होइन, विविधतालाई चाहिँ सहभागी गराउने हो, सम्मान गर्ने हो, त्यसलाई विकास गर्ने हो। यदि राज्यले पनि नीतिलाई या नेपालका राजनीतिक फोर्सेसहरूले पनि यो नीति अनुसार विविधतालाई इन्कार होइन स्वीकार, विविधतालाई निषेध होइन सम्मान गर्ने हो भने नेपाल देश त बिल्कुल चाहिँ तपाईँको हेर्नुहोस् नयाँ बन्छ। तर एउटा मात्रै जातिलाई पनि यो देशमा निषेध गरेर नेपाल नयाँ बन्दैन भन्ने चाहिँ हाम्रो निष्कर्ष योभन्दा धेरै पहिले थियो। त्यस कारण अहिले समृद्धिको कुरा छ, हाम्रो चाहिँ यहाँ विकासको कुरा छ। यसको मतलब हाम्रो पनि जिकिर हो, यो देशलाई समृद्ध बनाउने हो भने मगर मात्रै चाहिँ गरिब भयो भने पनि नेपाल देश समृद्ध बन्दैन भन्ने हाम्रो निष्कर्ष हो। फेरि मगरको सत्तामा बाहुन मात्रै चाहिँ गरिब भयो भने पनि, दलित मात्रै, मधेसी मात्रै, मुस्लिम मात्रै अथवा अन्य कुनै पनि क्षेत्री अथवा अन्य कुनै पनि जाति चाहिँ गरिब भयो भने पनि देशको विकास हुँदैन। त्यस कारणले विकासको कुरामा, अधिकारको कुरामा, व्यवस्थापनको कुरामा, नयाँको कुरामा के हुन्छ भने चाहिँ समावेशी र समान अधिकार, सामाजिक न्याय र समानताको कुरा चाहिँ पहिलो प्रश्न उठ्छ भन्ने कुरो हो। त्यस कारणले यो जुन कोणबाट उठे पनि उठा पनि यो सबै नेपालीको साझा मुद्दा हो। यो कुनै जाति विशेषको मुद्दा होइन, यो कुनै पार्टी विशेषको मुद्दा पनि होइन, यो कुनै भूगोल विशेषको पनि होइन, यो साझा नेपाली र नेपालको मुद्दा हो भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। मलाई लाग्छ यहाँहरूले जो जिज्ञासा छ पेश गर्नुभयो त्यसलाई हामीले मेटाउने चाहिँ कोसिस गऱ्यौँ। यदि कतिपय कुराहरू छन् भने त्यो फेरि कुरो गरौँला। धन्यवाद।
त्यो जिल्लादेखि माथि प्रतिनिधि ल्याउने भन्ने कुरा गर्न भने यो हाम्रो बैठकमा छलफल भएको विषय हो, यो पास भएको विषय होइन, निर्णय भएको विषय होइन। हाम्रो विधानले स्थानीय तहसम्मबाट एक एकजना प्रतिनिधि ल्याउने भन्छ। हाम्रो विधानले 26औं राष्ट्रिय महासम्मेलनबाट बनाएको विधानले प्रदेशबाट 15 जना प्रतिनिधि माग्छ राष्ट्रिय महाधिवेशनको निम्ति, जिल्लाबाट 3 जना प्रतिनिधि माग्छ भने प्रत्येक स्थानीय तहबाट एक एकजना प्रतिनिधि माग्छ। त्यसकारण हामीले बारम्बार भनिराखेका छौँ विधान अनुरूप जानुपर्छ। यो सामाजिक संस्था हो, विधान अनुरूप जानुपर्छ, विधानलाई मिचेर जान पाइँदैन भनेका छौँ। हिजो पनि हाम्रो छलफल त्यही हो, यसमा कुनै सर्वसम्मत नै भएको छैन।
त्यो त हिजो छलफल भयो त, हिजो छलफल
यो निर्णय नसुनाएर निष्कर्षविहीन उहाँले बैठक समापन गरेर गएर अहिले आएर यो लेखेर ल्याउनु भयो।
भयो, निष्कर्ष भइसक्यो, निर्णय भइसक्यो नि त। अहिले हामीले यहाँ बहस गर्ने होइन, पत्रकार सम्मेलन समाप्त भयो। धन्यवाद।
यो कुरा चाहिँ गलत छ, जुन कुरा यो लगेर मगर सङ्घ अगाडि जान सक्दैन। त्यसकारण तिनटै तहबाट स्थानीय, जिल्ला र प्रदेश तहबाट प्रतिनिधि हुन्छ, प्रतिनिधित्व हुन्छ। विधानले जे भनेको छ हामी त्यो विधानअनुसार जान्छौँ। यद्यपि यो विधानलाई संशोधन गर्नुपर्ने हो भने 12औं राष्ट्रिय महाधिवेशनबाट संशोधन हुन सक्छ। अहिले विधानले जे भनेको छ हामी त्यो विधानअनुसार जान्छौँ। यसमा कुनै भ्रम नपरे हुन्छ, किनकि यो कुरा गलत हुन्छ, गलत सन्देश लग्ने कुरै हुँदैन। हामीले स्थानीय तह बनाएका छौँ, तमाम स्थानीय तहबाट प्रतिनिधि तयार भएर बसेका छन्, छनौट भएर बसेका छन्। त्यसलाई रोक्ने कुरा केन्द्रीय समितिले गर्न सक्दैन। त्यसकारण यो कुरा चाहिँ प्रष्ट होस् भन्ने कुरा म राख्न चाहन्छु। म यो प्रदेशको इन्चार्ज पनि हो।
अब हामी यो पत्रकार सम्मेलनमा थियौँ होइन, अनुजीले त पत्रकार सम्मेलन सक्नुभयो।
हजुर,
अब हामीले हाम्रो यो केन्द्रीय समितिको अध्यक्षले भनेको कुरालाई मान्ने कि पत्रकारहरूले चाहिँ विधानलाई मान्ने, केलाई मान्ने, तपाईँहरूको निर्णयलाई मान्ने कि
होइन, यसो हो, यो त हाम्रो आन्तरिक कुरा भयो, बाँकी त हामी मिलाउने कुरो हो, ठिकै छ होइन। उहाँहरूले अब जे कुरा उठाउनु भएको छ त्यो हामी छलफल गर्ने कुरो भयो कि अब हामीले अहिले चाहिँ यहाँ तपाईँहरूसँग त यो आधिकारिक डकुमेन्टै हो, यही हो, त्यो अनुसार
यो आधिकारिक।
मूल व्यवस्थापन समितिको संयोजक म आफै हो। अनि यो त जे नीति भएको छ, त्यो निर्णय भएको छ, त्यो अनुसार हामी गर्ने कुरा हो नि। अनि मनमानी ढङ्गले गर्ने कुरा हुन्छ र?
यसो हो, यो निर्णय पनि कतिपटक गर्ने भन्ने कुरो होइन, त्यो फेरि।